नमस्कार, न्युज अपडेटमा स्वागत छ। हामी यस अन्तर्गत विभिन्न ताजा गतिविधि प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी यस सेक्सन मार्फत पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भएकी आफूलाई मोडेल भन्ने तर ऐनती काम गरेर हिँड्ने परी तामाङ र युट्युबमा अस्वाभाविक कुरा राखी समाजमा नकारात्मक सन्देश दिने सञ्चालक राजकुमार कुँवरलाई प्रहरीले हिरासतमा लिएको कुरा राख्दैछौँ। सामाजिक सञ्जालको प्रयोग पछिल्लो समय बढ्दो छ। यो सँगै विभिन्न कुराहरू पनि आउने गर्दछन्। पछिल्लो समय युट्युबमा निकै नै कुराहरू तेजिलो रूपमा जाँदैछन्, तर यसको गलत प्रयोगको कारण धेरै नै मुद्दा उठ्न थालेको छ। त्यस्तै युट्युबमा राम्रोहरू होइनन्, भाइरल कुराहरूको खोजी मात्र हुन थालेको छ। मानिसहरू सिर्जना भन्दा पनि बिकाउतिर लागेको छन्। त्यस्तै एउटा युट्युब च्यानल जहाँ अश्लील कुरा मात्र गरिन्छ, सोधिन्छ, खोजिन्छ र देखाइन्छ। उक्त च्यानलको नाम गोप्य राख्दै त्यसै च्यानलबाट प्रस्तुत हुने कार्यक्रम मस्ती टक समाजमा अस्वीकार्य कार्य देखाइन्छ। उक्त कार्यक्रमका सञ्चालक राजकुमार कुँवर, सञ्चालिका लक्ष्मी मोक्तान र मोडल बताउँदै अश्लील हरकत गर्ने हेटौडाकी परी तामाङलाई कलङ्कीबाट प्रहरीले पक्राउ गरेका छन्। सामाजिक सञ्जाल युट्युब मार्फत सामाजिक अमर्यादा विपरीत सामग्री र उत्तेजक अन्तर्वार्ता तामाङले दिएको र सञ्चालक कुमारले लिएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। उनीहरूलाई साइबर क्राइम अन्तर्गत मुद्दा चलाउने तयारी रहेको प्रहरीले जानकारी दिएको छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? यस्ता काम गर्नेलाई कस्तो सजाय हुनुपर्छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला news update. Artist News, Artist Talk, Vlog and Travel.